स्वागत छ तपाईहरुलाई महर्जन एकाडेमीमा। आज पनि म एउटा नयाँ मोटिभेसन भिडियो लिएर आएको छु। दुईटा कथावस्तुलाई समावेश गरेको छु जसले तपाईलाई अवश्य पनि मोटिभेट गर्नेछ भन्ने कुरामा म ढुक्क छु। टपिक्स हो भ्यालु अफ लाइफ। पहिलो कथा, एउटा केटा पढाइमा साह्रै राम्रो थियो। ऊ स्कुल कहिले पनि एब्सेन्ट हुँदैन थियो, स्कुल सधैँ जान्थ्यो। तर अकस्मात एक दिन स्कुल बिदा भयो र फर्किनु पर्ने भयो। ऊ घर नफर्किकन आफ्नो पिताको अथवा आफ्नो बुबाको टेलरिङ पसल थियो र टेलरिङ पसलमा गयो र बुवाले काम गरेको हेरिराख्यो। बुवाले कैँचीले कपडा काट्थ्यो। त्यसपछि कैँचीलाई काटिसकेपछि दुई खुट्टाको गोरामा मुनि च्यापेर राख्थ्यो र सियोले सिलाउँथ्यो। सिलाउने काम सकिसकेपछि सियोलाई टोपीमा घुसाउँथ्यो। यो प्रक्रिया उसले कम्तीमा 4-5 पटक हेऱ्यो। त्यसपछि उसलाई मनमा खुल्दुली लाग्यो, यो यसरी किन गरेको होला भनेर, र बाबालाई सोध्ने उसले निरो गर्यो र बाबालाई सोध्यो, बाबा तपाईँले के गर्नुभएको? तपाईँ कैँचीले कपडा काट्नुहुन्छ, त्यसपछि कैँचीलाई खुट्टाले च्यापेर राख्नुहुन्छ भने सियोले सिलाउनुहुन्छ, त्यसपछि सियोलाई तपाईँ टोपीमा अड्काएर राख्नुहुन्छ, यो किन गरेको होला भन्यो। बाबाले उसलाई जवाफ दियो, जुन दुई लाइनको जवाफ थियो, तर त्यो जवाफले उसको जिन्दगीको अर्थ नै सम्झाइदियो। उसले भन्यो, कैँचीले काट्ने काम गर्छ, त्यसैले म त्यसलाई खुट्टामा च्यापेर राख्छु। सियोले सिलाउने काम गर्छ, त्यसैले म त्यसलाई टोपीमा राख्छु। तिमीलाई एउटा कुरा याद गर, काट्नेवालाको स्थान भनेको सधैँ मुनि हुन्छ भने जोड्नेवालाको स्थान सधैँ माथि हुन्छ। कैँचीले काट्ने काम गर्छ र त्यसैले उसको स्थान खुट्टा मुनि राखेँ, च्यापेर राखेँ खुट्टाले, तर सियोले जोड्ने काम गर्छ, त्यसैले सियोलाई मैले टोपीमा राखेँ। र भन्यो, तिमीले पनि जिन्दगीमा केही गर्नु छ, आकाश छुने सपना छ भने कहिले काट्नेवाला नबन, सधैँ जोड्नेवाला बन। किनकि काट्नेवाला बन्दा त्यसले तोड्ने काम गर्छ, जसको लागि तिमीले त्यही काममा रुम्मो लिएर आफ्नो जिन्दगीलाई बिगार्नुपर्ने हुन्छ, त्यसै तनावले तिमी बस्नुपर्ने हुन्छ। तर जोड्नेवाला बन्यो भने तिमीले सबैको तारिफ पाउँछौ र तिमीले प्रोत्साहन पाउँछौ, जसको कारण तिमीले डे बाई डे प्रगति गर्ने मनमा आँट हिम्मत बढ्छ। त्यसैले जोड्नेवाला बन, अवश्य पनि तिम्रो आकाश छुने सपना पुरा हुन्छ। मलाई पनि साह्रै प्रभाव पर्यो यो कथाले। अब अर्को कथा जुन पनि सेम टपिक्समै छ, भ्यालु अफ लाइफको विषयमा, जुन कथा अझ बढी मार्मिक छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो कथाले यसरी भन्छ, एकजना केटा स्कुलबाट घर फर्क्यो र बाबालाई सोध्यो, आज म तपाईँलाई केही कुरा सोध्न चाहन्छु भन्यो। के हो भन्दा, बाबा मेरो लाइफको भ्यालु के छ भन्यो। ठिक छ, म तिमीलाई भोलि बिहान यसको विषयमा भन्छु भन्यो। र बाबाले एउटा के सोच्यो भने प्र्याक्टिकली नै यसलाई म बुझाउँछु भन्यो। र भोलिपल्ट बिहान खानासाना खाइसकेपछि फेरि त्यो केटाले सोध्यो, बाबा मेरो लाइफको भ्यालु के छ भन्यो। ठिक छ, म तिमीलाई एउटा पत्थर दिन्छु, त्यो पत्थर लिएर तिमी मार्केटमा जाऊ, त्यहाँ मात्र उभिएर बस, केही शब्द नबोल, त्यो पत्थर देखाएर बस, अनि त्यसपछि के हुन्छ मलाई पछि आएर फर्केर जवाफ दियो भन्यो। ल त ल भनेर बाबाले एउटा पत्थर दियो, उसको हातमा राखिदियो। त्यो केटा मार्केटमा गएर बस्यो। मार्केटमा गएर त्यो केटाले पत्थरलाई हातमा राखेर देखाएर बस्यो। केही समयसम्म त त्यहाँ कोही पनि आएन, तर आधी घन्टा जतिपछि एउटा बुढी आमै आयो र सोध्यो, यो पत्थर तिमीले बेच्ने हो बाबु भन्यो। उसले केही पनि जवाफ दिएन, ऊ टाउको हल्लाएर मात्र बस्यो। फेरि सोध्यो, यो पत्थर बेच्ने भए म किन्छु, 300 रुपियाँ दिन्छु, दिने हो भन्यो। त्यो केटा छक्क पर्यो, यो पत्थर त मेरो बाबाले त्यतिकै टिपेर दिएको, 300 रुपियाँ दियो, यस्तो एउटा पत्थरको भ्यालु भनेर ऊ अचम्ममा पर्यो र घर फर्क्यो र बाबालाई भन्यो, बाबा मार्केटमा एउटा बुढी आमै भेटेको थिएँ, उहाँले मलाई यो पत्थरको भ्यालु 300 रुपियाँ दियो भन्यो। ठिक छ, अब म तिमीलाई अर्को ठाउँमा पठाउँछु भन्यो। सेम तिमीले काम गर्ने हो, तिमी केही पनि नबोल्ने, खालि पत्थर देखाएर बस्ने हो, अब तिमी म्युजियममा जाऊ भन्यो। त्यसपछि त्यो केटाले त्यो पत्थर लिएर म्युजियम गयो। म्युजियममा पत्थर देखाएर बसिराख्यो। एक डेढ घन्टासम्म त्यहाँ कोही पनि आएन। त्यसपछि के गरौँ के गरौँ भयो।
फर्किने विचार गर्दै थियो। अकस्मात एकजना मान्छे आएर, एउटा टाइसुट लगाएको मान्छे आएर सोध्यो, यो पत्थर तिमीले बेच्ने हो भन्यो। त्यो केटाले केही पनि जवाफ दिएन। फेरि सोध्यो, बेच्ने हो म किन्छु भन्यो। यसको भ्यालु कति भनेर सोध्यो। त्यो केटाले केही पनि जवाफ दिएन, किन बाबाले भनेकै त्यही थियो उसलाई कि केही पनि नबोल्नु, मात्र सुनेर बस्नु भन्यो। अनि त्यो केटाले भन्यो, त्यो महानुभावले भन्यो कि ठिक छ, तिमीले बेच्ने हो म किन्छु, तिमीलाई म 30,000 दिन्छु, हुन्छ भन्यो। त्यो केटालाई अचम्म लाग्यो, 30,000 दियो एउटा पत्थरको भ्यालु भनेर। ऊ केही पनि नबोलिकन हत्रपत्र दौडी दौडी फेरि बाबा कहाँ आएर सोध्यो। बाबाले त्यहाँ एउटा टाइसुट लगाएको एउटा महानुभाव आएको थियो, उसले मलाई यो पत्थरको भ्यालु 30,000 दिन्छु भन्यो, के गरौँ? बाबा मुसु मुसु हाँस्यो र फेरि भन्यो, अब म तिमीलाई अन्तिम पटक एक ठाउँ पठाउँछु, त्यहाँ गएर पनि सेम त्यस्तै गर्ने हो, त्यो पत्थरलाई तिमीले देखाएर बस्ने हो, के हुन्छ हेर, अनि त्यसपछि म भन्छु भन्यो। त्यसपछि बाबाले उसलाई एन्टिक पत्थरहरू बेच्ने, तपाईँको बहुमूल्य पत्थर बेच्ने पसलतिर पठायो, मार्केट पठायो। र त्यो केटा एउटा पसलको अगाडि, एन्टिक पत्थर बेच्ने पसलको अगाडि उभिराख्यो र पत्थरलाई देखाएर बस्यो। त्यसको पछाडिपट्टि एउटा, त्यो बसेको ठाउँको पछाडिपट्टि सिसाभित्र काउन्टरमा एउटा बुढो मान्छे थियो। त्यो बुढो मान्छेले त्यो केटालाई हेरिराख्यो र अकस्मात त्यो बुढोको नजर उसको पत्थरमा पर्यो र त्यो बुढो मान्छे बाहिर निस्केर हत्रपत्र त्यो केटाको पत्थरलाई यसो हेऱ्यो, तिमीले यो पत्थर कहाँ पायो? यो पत्थर खोज्दा खोज्दा मैले दसौँ वर्ष बिताइसकेँ, आजसम्म पाएन, तिमीले कहाँबाट पायो यो पत्थर? यो पत्थर मलाई दियो भन्यो। त्यो केटाले केही पनि जवाफ दिएन। तिमीले बेच्ने हो यो पत्थर भन्यो, केही पनि जवाफ दिएन। त्यसपछि त्यो केटाले केही पनि नबोलेपछि त्यो पसलेले, जुन चाहिँ बुढो मान्छेले भन्यो, यो पत्थर मलाई दियो, म किन्छु, ल तिमीलाई म 3 लाख रुपियाँ दिन्छु, यो पत्थर दिने हो भन्दा त्यो केटा त के गरौँ न के गरौँ अक्क न बक्क पऱ्यो। एउटा पत्थरको 3-3 लाख दिँदा त ऊ अचम्म पऱ्यो। हत्रपत्र दौडेर बाउलाई आएर भन्यो, बाबा त्यो मान्छेले त मलाई 3 लाख दियो यो पत्थरको भ्यालु भन्यो। बाबाले भन्यो, अब बुझ्यो तिमीले तिम्रो लाइफको भ्यालु भन्यो। तिम्रो लाइफको भ्यालु तिमीमै डिपेन्ड गर्छ, त्यसलाई तिमी कति बनाउने भनेर। तिमी त्यो लाइफको भ्यालु 300 रुपियाँको बनाउन चाहन्छौ अथवा 3 लाखको बनाउन चाहन्छौ, it depends on you. How you treat, you will get that your life value that much. यदि तपाईँले आफ्नो भ्यालु 300को बनाउन चाहनुहुन्छ भने 300 पनि हुन्छ, 3 लाख बनाउन चाहन्छ भने 3 लाख पनि हुन्छ, 3 करोड बनाउन चाहन्छ 3 करोड पनि हुन्छ। तपाईँ आफैमा डिपेन्ड गर्छ कि तपाईँको लाइफको भ्यालु कति बनाउने भनेर। जिन्दगीमा कैयौँ मान्छेहरू यस्तो पनि हुन्छन् जसले तपाईँलाई साह्रै माया गर्छन्, तपाईँको केयर गर्छन्, जसले तपाईँको भ्यालु थाहा छ। तिनीहरूको लागि तपाईँको भ्यालु अमूल्य छ, भ्यालु निर्धारणै हुँदैन, तपाईँ त्यति महत्त्वपूर्ण हुनुहुन्छ। तर जिन्दगीमा यस्तो मान्छेहरू पनि तपाईँ भेट्नुहुन्छ जसलाई तपाईँ एउटा मात्र वस्तु सिवा अरू केही पनि हुँदैन, तिनीहरूको लागि तपाईँको भ्यालु शून्य हुन्छ। तिनीहरूलाई एउटै कुराको महत्त्व हुन्छ कि तपाईँलाई युज गर्ने, कसरी तपाईँलाई प्रयोग गर्ने मात्र हुन्छ। त्यसैले तपाईँ आफ्नो भ्यालु आफै बढाउनुहोस्, आफ्नो भ्यालु आफै चिन्नुहोस्, तपाईँ आफ्नो भ्यालु कति बढाउनुहुन्छ it depends on you भन्दै आजको भिडियोबाट म राजेन्द्र महर्जन, महर्जन एकाडेमीको तर्फबाट बिदा लिन्छु। कृपया तपाईँलाई मन परेको खण्डमा लाइक चाहिँ गर्नु नै होला र भिडियोलाई सेयर गर्न नबिर्सिनु होला, किनकि सबैले भिडियो हेर्ने मौका पाओस् भन्दै नमस्ते गर्छु, बिदा लिन्छु। धन्यवाद।